रास्वपाको महाविस्फोट, प्रदेश सभा खारेजीदेखि प्रत्यक्ष प्रधानमन्त्रीसम्म रविले फाले नेपाली राजनीति हल्लाउने 5 प्रस्ताव। संसद, मन्त्री र प्रदेशको खर्चमाथि ठूलो प्रहार। अब शासन चलाउने नयाँ सूत्र के हो? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको चितवनमा जारी पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा सभापति रवि लामिछानेले पेश गरेको 23 पृष्ठ लामो राजनीतिक प्रतिवेदनले नेपाली राजनीतिमा एउटा ठूलो वैचारिक र संरचनागत महाभूकम्प ल्याइदिएको छ। समानता, न्याय र सुशासन नयाँ युगको सङ्कल्प भन्ने मूल नाराका साथ अघि सारिएको यस प्रतिवेदनले नेपालको विद्यमान सङ्घीय स्वरूपमाथि नै सबैभन्दा साहसिक र क्रान्तिकारी प्रश्न उठाइदिएको छ। पुराना दलहरूको सिन्डिकेट, संस्थागत भ्रष्टाचार र बिचौलियाको सेटिङका कारण देश खोक्रो भइसकेको ठहर गर्दै रास्वपाले व्यवस्थाप्रतिको जनआक्रोशलाई समेट्दै प्रदेशसभा खारेजीको एजेन्डालाई आफ्नो मुख्य राजनीतिक हतियार बनाएको छ। पार्टी स्थापना कालको संवैधानिक समाजवादलाई मार्गचित्रबाट हटाउँदै अब सामाजिक लोकतन्त्रलाई पार्टीको मूल राजनीतिक सिद्धान्त मान्ने घोषणा गरेर रास्वपाले आफूलाई नितान्त व्यवहारिक र सामूहिक शक्तिका रूपमा उभ्याएको छ। सभापति लामिछानेले स्थापित दलहरू वैचारिक रूपमा स्खलित भई फोहोरका थुप्रामा परिणत भइसकेको कडा टिप्पणी गर्दै वैकल्पिक शक्तिका लागि नेपाली जनता पूर्ण रूपमा तयार भइसकेको दावी गरेका छन्। प्रतिवेदनमा छोटो समयमा सत्ता साझेदारी गर्दा भोग्नु परेका तीव्र उत्तर चढाव र चौतर्फी घेराबन्दीलाई स्वीकार गरिएको छ। विशेष गरी 2081 साउनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार बनेसँगै आफूमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता अनुचित मुद्दाहरू थपेर नाङ्गो राजनीतिक प्रतिशोध साधेको आरोप लामिछानेले प्रतिवेदन मार्फत लगाएका छन्। आन्दोलनको मोडबाट नीतिगत शासन गभर्नेन्सको मोडमा प्रवेश गर्ने दावी गरेको रास्वपाको यो नयाँ दस्तावेजले नेपाली राजनीतिमा नयाँ ध्रुवीकरण निश्चित गरिदिएको छ। सेतो हात्ती प्रदेशसभा खारेजी र प्रादेशिक परिषदको नयाँ मोडल। रास्वपाको परिमार्जित अर्थ राजनीतिक प्रस्ताव र प्रतिवेदनको सबैभन्दा बढी चर्चा र बहस चुलिएको विषय नै शासकीय स्वरूपमा ठूलो हेरफेरको नीति हो। प्रतिवेदनले मुलुकको आर्थिक भार थपिरहेको विद्यमान प्रादेशिक संरचना खर्चिलो र पूर्ण रूपमा प्रभावहीन भएको ठहर गरेको छ। सातवटै प्रदेशमा रहने जम्बो संसद, सयौं सांसद र मन्त्रीहरूको फौजले देशको विकास बजेट प्रशासनिक खर्चमै सिद्ध्याएको भन्दै रास्वपाले प्रदेशसभा खारेज गर्ने क्रान्तिकारी प्रस्ताव अघि सारेको छ। प्रदेशसभा पूर्ण रूपमा खारेज गरिए पनि प्रदेशको प्रशासनिक अस्तित्व भने मेटिने छैन। संसद र मन्त्रीहरूको साटो स्थानीय तहका गाउँपालिका र नगरपालिकाका प्रमुखहरू मात्र सम्मिलित एउटा सानो छरितो र मितव्ययी प्रादेशिक परिषद मात्र गठन गर्ने नीति प्रतिवेदनमा स्पष्ट रूपमा उल्लेख छ। प्रशासनिक खर्च उल्लेख्य रूपमा घटाउनका लागि स्थानीय तहको सङ्ख्यालाई थप घटाउनु पर्ने र कुनै औचित्य नै नरहेको जिल्ला समन्वय समिति जिससलाई सदाका लागि खारेज गर्नुपर्ने प्रस्ताव गरिएको छ। प्रदेश र जिल्लाका यी अनावश्यक संरचनाहरू भत्काएर बचेको अर्बौं रुपियाँ सिधै स्थानीय सरकार पालिकामा पठाएर जनतालाई बलियो बनाउने रास्वपाको रणनीति देखिन्छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणाली। शासकीय सुधारकै सन्दर्भमा रास्वपाले केन्द्रमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको एजेन्डालाई दृढताका साथ अघि बढाएको छ। विद्यमान संसदीय प्रणालीले अस्थिर सरकार र सांसद खरिद बिक्रीको विकृति ल्याएको ठहर गर्दै कार्यपालिका प्रमुख सिधै जनताबाट चुनिनुपर्ने अडान लामिछानेको छ। यसैगरी व्यवस्थापिकातर्फ राष्ट्रिय सभालाई पूर्ण रूपमा गैरदलीय विज्ञहरूको सभा बनाउने र यसको अध्यक्षको जिम्मेवारी देशको उपराष्ट्रपतिलाई सुम्पिने नयाँ संवैधानिक व्यवस्था प्रस्ताव गरिएको छ। वर्तमान मिश्रित निर्वाचन प्रणालीका कारण संसदमा कुनै पनि दलको बहुमत नआउने र सरकार बनाउन फोहोरी खेल हुने भएकाले सबै समुदायको समान प्रतिनिधित्व सुनिश्चित हुने पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नै पर्ने रास्वपाको जिकिर छ। यो व्यवस्थाले चुनावमा हुने करोडौंको फोहोर खर्चलाई रोक्ने र भुइँतहका नागरिकको संसदमा पहुँच पुर्याउने दावी प्रतिवेदनमा छ। माओवादी युद्धको इतिहासमाथि मौनता र नयाँ विकास कूटनीति। रास्वपाको यस नयाँ राजनीतिक दस्तावेजले नेपालको इतिहासका विभिन्न राजनीतिक परिवर्तन र आन्दोलनहरूलाई समेटेको भए तापनि 10 वर्षे माओवादी सशस्त्र युद्धको प्रसङ्गलाई भने मौनतापूर्वक अस्वीकार गरिदिएको छ। प्रतिवेदनमा माओवादी युद्धको कुनै सकारात्मक चर्चा वा इतिहास उल्लेख गरिएको देखिँदैन। बलिदानप्रति कृतज्ञ र आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्ने प्रतिबद्धता जनाइएको भए तापनि शहीदको भागबन्डा गर्ने र बलिदानमाथि राजनीति गर्ने प्रवृत्तिको कडा आलोचना गरिएको छ। यसको सट्टा गत भदौ महिनामा युवाहरूको नेतृत्वमा भएको ऐतिहासिक जेनजी विद्रोहको चेतना र ऊर्जालाई रास्वपाले आफ्नो आगामी यात्राको मुख्य मार्गदर्शन मान्ने नीति लिएको छ। परराष्ट्र नीतिका सम्बन्धमा रास्वपाले परम्परागत भूराजनीतिक टकरावमा अल्झिनुको साटो छिमेकी मुलुकहरू र अन्तर्राष्ट्रिय समुदायसँग विकास कूटनीति मार्फत आर्थिक सहकार्य बढाउने नीति लिएको छ। राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र पारस्परिक लाभका आधारमा सन्तुलित र तटस्थ नीति अवलम्बन गर्ने प्रतिबद्धता जनाइएको छ। सीमा विवाद र ऐतिहासिक सन्धि सम्झौता जस्ता संवेदनशील विषयहरूलाई भावनात्मक वा सस्तो राजनीतिक बहस बनाउनुको साटो तथ्य, प्रमाण र संस्थागत संवादका आधारमा समाधान गर्न रास्वपाले विशेष जोड दिएको छ। समग्रमा बन्द सत्रबाट पारित यो प्रतिवेदनले व्यवस्था र पुराना दलहरूमाथि जनतामा रहेको व्यापक असन्तुष्टिलाई आफ्नो पक्षमा पार्ने ठूलो रणनीतिक दाउ खेलेको स्पष्ट देखिन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेशसभा खारेजी जस्ता एजेन्डाहरू बोकेर नीतिगत शासनको मोडमा प्रवेश गर्न खोजेको रास्वपाको यो प्रयोग आगामी दिनमा कति फलदायी हुन्छ र यसले नेपाली राजनीतिमा कस्तो ध्रुवीकरण ल्याउँछ त्यो भने हेर्न बाँकी नै छ।